नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म अहिले समाजभित्र रहेका रीतिरिवाजबारे म केही भन्न गइरहेको छु। अहिले समाजमा मानिसहरूको कसको महत्त्व बढी छ? अब सबैजना स्कुलमा पढ्दाखेरि, विद्यालयमा पढ्दाखेरि सबैले पढेका थियौँ। मैले पढेको पनि थिएँ, पढाएको पनि थिएँ, किनभने म शिक्षक भएको हुनाले कि धनभन्दा विद्या ठुलो, तलवारभन्दा कलम ठुलो। यस्तो कुराहरू चाहिँ वेद शास्त्र पुराणबाट लिएर उद्धृत गरेर अहिलेको समाजसम्म जस्ताको त्यस्तै पाठ्यक्रममा राखी शिक्षकले विद्यार्थीहरूलाई अध्यापन गराउने गरेको छ। कुरो सत्य पनि हो। तर यो कलियुग सक्रिय भएर हो कि अरू के भएर हो, अहिले ज्ञानी, इमान्दार, पढे लेखेको मान्छे जो गलत काम गर्दैन त इमान्दार छ, मौकामा जायज कुरा बोलिदिन्छ, गलतलाई गलत भनिदिन्छ, गल्ती गर्नेलाई औँला देखाएर गल्ती गरी भनिदिन्छ। त्यस्तो राम्रो देशभक्त साहसी मानव भक्तको महत्त्व सामान्य भएको महसुस सबै विद्वान वर्गलाई हुँदैछ। जो चरित्रले विद्वान छ, क्वालिफाइड डिग्री देखाएर डिस्टिङसन नम्बर ल्याएर बिएएमए पास गरेको छ, तर ऊ बमको तस्करी गर्छ, गाँजाको तस्करको काम गर्छ, विभिन्न किसिमका अब मानव हित विपरीत काम गरी अकुत सम्पत्ति कमाउने मार्गमा हिँडेका जुन तस्करहरू छ, त्यो तस्करहरूको समाजमा खानपिन, उठान बैठान, रहन सहन, भिटो पावर हेर्दाखेरि त्यो उसको जहिले पनि अब पुलिस प्रशासनको प्रमुखसँग हिन्डुल छ। राजनीतिका यी देखिएका गाउँघरकादेखि लिएर क्षेत्र प्रदेश सङ्घका नेताहरू, सांसदहरूसँग पनि उठबस राम्रै छ, किनभने त्यो स्मगलरहरूले चुनावमा पर्याप्त आर्थिक सहयोग गरेको हुन्छ। त त्यसैले गर्दाखेरि ती चुनावमा इमान्दार, चुनावमा टिकट पाएका नेताहरू वा नेत्रीहरूले पनि अब यसले त्यस्तो दुई नम्बर काम गर्ने, नपढेको, पैसा गलत तरिकाबाट कमाउँदै गरेका भ्रष्टाचारका संरक्षकहरू, अब त्यसलाई चाहिँ अब नेताहरूले पनि त्यसैलाई मानिदिने, पुलिस प्रमुखहरूमा पनि अब कुनै ठाउँमा चाहिँ पुलिस प्रमुखहरूसँग पनि उठबस एसपी डिएसपीसँग गर्ने भएको हुनाले थानालाई कसले गन्छ? थानालाई त एसपीद्वारा फोन गराएपछि फलानुको गाडी छोडिदेऊ भन्दापछि छोडिदिँदो रहेछ, किनभने एसपी डिएसपीलाई चाहिँ रेस्टुरेन्टमा पालेको हुन्छ, खल्तीमा पनि तताइदिएको हुन्छ। त्यसले गर्दाखेरि गाउँघरमा शोषक सामन्तीहरू, मिटर ब्याजीहरू बढ्दै जानुको कारण यिनै हुन्। धार्मिक लाइनमा कुरा गर्ने बाहुनहरू पनि जुन छ, पुरोहितहरू, कसले कति दक्षिणा दिन्छ त्यही अनुसारको वैदिक मन्त्र उच्चारण गरिदिन्छ। यदि गरिब गुरुबा छ भने सामान्य रूपमा आंशिक काम चलाउ मन्त्र उच्चारण गरी निश्चित समयभन्दा कमैमा पूजापाठ सकिदिँदो रहेछ। लहै जजमानमा अर्को ठाउँमा पनि जानु परेको छ, किनभने यसले दक्षिणा कम दिएको छ। त त्यहाँनिर धार्मिक लाइनमा पनि इमान्दारिता देखिएन, पुलिस प्रशासनमा देखिएन। राजनीति गर्ने नेताहरू त कोही कोहीले त गुन्डैको भरमा जितेको हुन्छ, तस्करहरूलाई सेवा गर्छ। चुनाव जितेपछि तस्करको गाडी चाहिँ माल सामान कहीँ कतै रोक्न दिँदैन, सब चाहिँ इजिली टपाइदिन्छ, वरपर सबै गराइदिँदो रहेछ। सेवा चाहिँ त्यो नेताहरूले, पुलिसहरूले नि त्यो तस्करको, देशद्रोहीहरूको रक्तचन्दन गर्नेवालाहरूको जुन छ, केटीको अब व्यापार गर्नेहरूको जुन बेचबिखन गर्छ, त्यस्तोको बेचबिखन गर्नेहरूको।
भित्री अन्तर कुन्तरमा छ। अब पुलिसमा कुनै अब नभएको कारबाही त्यस्तो माथि गर्यो भने पुलिस उसको गोत्र पहिलेदेखि नै मिलेको हुन्छ, कारबाही त्यहाँ हुँदैन। कुटपिट गर्यो भने कानुनमा हातमा लिनु हुँदैन भन्छ पुलिसले। त्यस कारणले यसलाई कसरी समाधान गर्ने, म सरकारलाई पनि भन्छु, नेपाली दाजुभाइहरूलाई पनि भन्छु, यो एउटा ठुलो सामाजिक समस्या जीवित र शक्तिशाली हुँदै गएको छ। यसको निर्मूल कसरी हुन्छ, सबैले यसमा एकजुट हुनुपर्छ। धन्यवाद।